अनि अब हामी सरासर वचन सुन्नेछौँ। आज चाहिँ हिजो हामीले पास्टरलाई दिएको थियौँ, पास्टर मार्टिनलाई, अनि उहाँको इन्टरनेटको प्रब्लम भएकोले गर्दाखेरि आज हाम्रो बिचमा उहाँ आउन सक्नु भएन। पास्टर मार्क मुखियाले अहिले हामीलाई भन्नुभएको थियो। अनि पास्टर मार्क मुखियाले भन्ने बित्तिकै अनि मैले हाम्रो पास्टर डेभिड जेम्स हुनुहुन्छ, अनि उहाँलाई मैले समय दिएको छु। अनि हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद। खाना पकाउँदै हुनुहुन्थ्यो अरे, अहिले म यहीँ पकाइराखेको हुन्छु खाना पास्टर बुवाको लागि पनि। अनि आउनुहोस्, हामी अब सरासर वचनतिर जानेछौँ। हाम्रो पास्टर बुवालाई हामी ठुलो ताली बजाएर वचनको निम्ति स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई।
जय मसीह।
मलाई थोरै सुन्दै हुनुहुन्छ कि धेरै सुन्दै हुनुहुन्छ कि प्रष्ट सुन्दै हुनुहुन्छ कि सुनेकै छैन कि कसैले यस्तो सुन्दैछु भनेर भन्दैछन्, दुईटा हात चलिरहनु भएको छ। ओ हालेलुया, ताली बजाएर प्रभुलाई महिमा दिउँ त नि त्यसो भने।
दामी सुन्दैछु, दामी।
हालेलुया, आमेन।
हालेलुया, राम्रोसँग सुन्दैछौँ पास्टर बा।
प्रार्थना गरौँ प्रियहरू, आज संसारमा एकदम नै समस्याहरू भइरहेको छ देश विदेशमा चारैतिर। मैले बिहान मेरो श्रीमती पास्टर किरणलाई मैले फोन गर्दै थिएँ, अनि 7 घन्टा 8 घन्टासम्म बिजुली चम्केर एकदम नै काठमाडौँमा कुकुरहरू चाहिँ कराएको कराएको, किन कुकुरहरूलाई डर लाग्दो रहेछ कुनै यो बिजुली चम्किँदाखेरि मलाई थाहा भएन। अनि कुकुरहरूले चाहिँ पुरै कुकुरहरूको आवाजहरू आएर अनि एकदम नै दिउँसै अन्धकारहरू भएको यस्तो कुराहरू भन्दै हुनुहुन्थ्यो। अब केही समय हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। अनि मैले खाना बनाउँदै थिएँ, अनि मैले साधारण खाना बनाउँदै थिएँ मेरो पेटको शरीरको निम्ति। अनि यहाँनिर गुरुआमा एलिनाले मेरो बुहारीले भनिन्, पास्टर बाबु यहाँनिर एकदम नै समस्या माथि उता पास्टर मार्टिनको त समस्या छ अरे, ल ल ल ल फटाफट भनेर भन्दाखेरि ए अब चाहिँ आत्मिकी भोजन त अर्को पो तयार गर्नुपर्ने छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरसँग मैले सोधेँ, now listen, this is very important. अब यस्तो भयो भनेदेखि चाहिँ के गर्ने? अचानक यस्तो भयो भने के गर्ने? पास्टरले भने, ओ म तयार छैन, म त उपवास बस्नुपर्छ, म प्रभुसँग सोध्नुपर्छ, प्रभुले के अगुवाई गर्नुहुन्छ, अनि बल्ल मात्र म वचन प्रचार गर्छु। प्रियहरू, हामी हर समय तयार हुनुपर्छ। हालेलुया, हर समय तयार हुनुपर्छ। एकअर्कालाई भन्नुहोस् त, तपाईँ हर समय तयार हुनुपर्छ। भन्नुहोस्, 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 हर समय तयार।
हालेलुया।
हर समय तयार हुनुपर्छ।
भन्नु न, किन लजाउनुहुन्छ, भन्नुहोस्।
हर समय तयारी हुनुपर्छ।
हर समय तयार हुनु।
यस, आमेन।
समय तयार हुनुपर्छ।
अनि त्यसपछि परमेश्वरले मेरो हृदयमा एउटा कुरा राखिदिनु भयो, त्यो चाहिँ यस्तो महत्त्वपूर्ण कुरो छ आज मण्डलीमा।
परमेश्वर।
तपाईँले प्रार्थना गरिरहेको, तपाईँले प्रश्न गरिरहेको, तपाईँसँग तपाईँको मगजमा दिमागमा आइरहेको प्रश्नको उत्तर आज म दिन चाहन्छु। आज हरेक विश्वासीहरूले, हरेक परमेश्वरको छोराछोरीहरूले, परमेश्वरको दास दासीहरूले गरेको प्रश्नको उत्तर म दिन चाहन्छु। त्यो साधारण छ, एकदम नै साधारण छ, एकदम नै साधारण छ। लुकाको पुस्तकमा 11 अध्यायमा त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई आफ्नो चेलाहरूले भन्छन्, प्रभु हामीलाई प्रार्थना कसरी गर्ने हो सिकाउनुहोस्। जसरी के भन्छ यूहन्नाले आफ्नो चेलाहरूलाई जसरी सिकाए झैँ, सबैले भन्नुहोस् सिकाए झैँ,
सिकाए झैँ भन्नु न।
के सिकाए झैँ। आज चाहिँ म भन्न चाहन्छु, म विशेष भन्न चाहन्छु, कसरी हाम्रो प्रार्थनाको उत्तर तुरुन्तै हामीले प्राप्त गर्ने, कसरी प्रार्थनाको उत्तर तुरुन्तै प्राप्त गर्ने। आज यो विषयले लिएर आज मण्डली कन्फ्युजनमा छ, आज यो विषयले लिएर आज मण्डली दोधारमा छ, आज यो विषयले लिएर आज मण्डली चिन्तित छ, आज यो विषयले लिएर आज धेरै व्यक्तिहरू प्रभुदेखि अलग भएका छन्, आज यो विषयले लिएर धेरै व्यक्तिहरू प्रभुको सेवा छोडेका छन्। प्रियहरू, आज हामीले प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको उत्तर तुरुन्तै कसरी प्राप्त गर्ने? सायद तपाईँले यसलाई पहिला सोचेको हुनसक्छ, तपाईँले यसलाई धेरै धेरै प्रश्नहरू सोचेर तपाईँको विचारमा आएको हुनसक्छ। मैले यति वर्ष प्रार्थना गरेँ, मैले मेरो बिरामीको निम्ति उपवास बसेँ, मैले मेरो छोराछोरीको निम्ति प्रार्थना गरेँ, उपवास बसेँ, तर उत्तर आएन। अब म तपाईँलाई त्यसको चाबी म भन्छु किन आएन।
अब म भन्छु तपाईँको रोग र बिरामी तपाईँको शरीरबाट किन गएन? अब म तपाईँलाई त्यो चाबी म भनिदिन्छु। अब त्यो कुराहरू चाहिँ एकदम नै शक्तिशाली छ प्रियहरू। त्यही भएर शक्तिशाली वचन सुन्नको निम्ति शक्तिशाली भएर सुन्नु पर्यो। अनि आज चाहिँ जहिले पनि के भन्छ बेडमा सुतेर यहाँनिर बेसरी फेटा बाँधेर सुनिरहने बहिनी लीला बहिनी चाहिँ लमजुङबाट आज त्यसरी सुत्नु भएको छैन होला। आज उहाँ कोरीबाटी चुलठी भएर बसिरहनु भएको छ। हालेलुया। सबैले ताली बजाउनु त।
अलिक लिएन पेपर।
म्युट गर्नुहोस्, फेरि नसिकाउनु परोस्, फेरि नसिकाउनु परोस्। मैले ताली बजाउनु भनेर पनि भनिनँ। ल हेर्नुहोस् त, ताली बजाउनु भएको, किन ताली बजाउनु भएको? ल हेर्नु त, ताली बजाउनु भएको। जय मसीह, बाई बाई। प्रियहरू, अहिले चाहिँ धन्यवाद, धन्यवाद, धन्यवाद सुन्नुभएको लागि। आज्ञाकारी बलिदान भन्दा उत्तम हो। आज्ञाकारिता चाहिँ बलिदान भन्दा उत्तम हो। तपाईँले जेसुकै बलिदान गर्नुहोस्, तर भनेको मान्नुहुन्न भनेदेखि चाहिँ काम छैन। सबै कुरा तपाईँ गर्नुहुन्छ तर भनेको मान्नुहुन्न, काम छैन। आज म त्यो कुरा म भन्न चाहन्छु मण्डलीलाई। अब म भन्न चाहन्छु, अघि मैले भन्दै थिएँ, ल सुन्नुहोस् है, तपाईँको समस्या विभिन्न प्रकारको समस्याहरू होला, तर अब तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। हामी सबैले प्रभुको उपस्थितिमा अघि मैले भने शक्तिशाली जहाँ प्रार्थना हुन्छ, शक्तिशाली त्यहाँनिर काम हुन्छ। जति हामी परमेश्वरबाट हामी चाहन्छौँ, हामी त्यही प्रकारको काम गर्नुपर्छ प्रियहरू। हामी थोरै पैसा दिएर हामी घर डल्लै महल किन्ने आशा हामी सपना नदेखाउँ, त्यसको प्राइस अर्कै हुन्छ। ठुलो कुराको लागि, बहुमूल्य कुराको लागि बहुमूल्य कुरा चुकाउनु पर्छ, बहुमूल्य कुरा चुकाउनु पर्छ। हामी नेपाली जाति त यस्तो व्यक्तिहरू हौँ, 10 रुपियाँमा पुरा महल किन्ने व्यक्तिहरू हौँ हामी। हामी 10 रुपियाँ दिएर पुरा महल किन्न चाहन्छौँ, यस्तो व्यक्तिहरू हौँ हामी। तर प्रियहरू, बहुमूल्य कुराको लागि हामीले बहुमूल्य कुरा चुकाउनु पर्छ। हालेलुया, हालेलुया। त्यसको लागि हामी लागि पर्नुपर्छ। त्यसको एउटा मूल्य हुन्छ प्रियहरू। अघि मैले भन्दै थिएँ, एउटा विषयमा म बोल्ने छु, प्रभुले मलाई भन्नुभयो, अनि मैले भने प्रभु अब के गर्ने, what I have to speak. ओहो प्रभु, अब अनि प्रभुले भन्नुभयो, वा do not worry. प्रार्थना, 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 प्रार्थना गएर मेरो छोराछोरीलाई भन्, उनीहरूलाई यी दिनहरूमा वर्षौंदेखि एउटा प्रश्न उठिरहेको छ कि मेरो प्रार्थनाको सुनवाई किन हुँदैन, किन मेरो प्रार्थनाको उत्तर आउँदैन, किन मेरो प्रार्थना सुनवाई हुँदैन, किन मैले जति प्रार्थना गर्दाखेरि पनि मेरो परिवार र मेरो जीवन, मेरो शरीरको समस्या मदेखि हटेर जाँदैन। गएर भन् मेरो छोराछोरीहरूलाई। अनि प्रभुले मलाई वचन देखाउनु भयो। अनि त्यसपछि अब म त्यहाँ कुराहरूमा बोल्नेछु। धेरै म सबै भूमिका नबाँधेर म डाइरेक्ट म कुरा गर्नेछु। त्यहाँनिर प्रभु येशू ख्रीष्टका चेलाहरूले यहाँनिर लुकाको पुस्तक 11 अध्यायमा, अब आजको विषय छ कसरी प्रार्थनाको उत्तर तुरुन्तै पाउने। अब अचम्म लाग्यो होला, अब कसरी पाउने, म भन्छु, ध्यान दिएर सुन्नु न, एकछिनपछि म भन्छु। अलराइट, त्यो प्रभु येशू ख्रीष्टको चेलाहरूले आएर यसरी भन्छन्, प्रभु येशू ख्रीष्ट प्रार्थना सिद्धाइसकिसकेपछि उहाँ प्रभु येशू ख्रीष्टको जीवनै प्रार्थनामा थियो। जतिखेर पनि प्रार्थना, प्रार्थना, प्रार्थनामा उहाँ बस्नुहुन्थ्यो। मार्था र मरियमको घरबाट गइसकेपछि, मार्था र मरियमको घरबाट गइसकेपछि प्रभु येशू ख्रीष्ट प्रार्थनामा समय बिताइरहनु भएको थियो। प्रार्थना सिद्धिसकेपछि त्यहाँनिर चेलाहरू आएर यसरी भन्छन्, गुरुज्यू, गुरुज्यू, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ, सबैले भन्नु, सिकाए झैँ, सिकाए झैँ, प्रार्थना गर्नलाई आफ्नो चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। Lord, teach us how to pray. यो प्रार्थना त सिक्नु पर्ने कुराहरू हो।
यो जता भाइ अरूले भनेको कुरा सिक्ने होइन, यो त परमेश्वरको उपस्थितिमा बसेर प्रभुले सिकाउने कुराहरू हो। अकर्डिङ टु the Bible, परमेश्वरको इच्छा अनुसार परमेश्वरले कस्तो प्रकारले प्रार्थना गर्न हामीलाई चाहनुहुन्छ। जता भए जे पाए प्रकारले चाहिँ प्रार्थना गरेर हाम्रो प्रार्थनाको उत्तर आउँदैन। प्रियहरू, हामीले आफ्नो अभिलाषा पुरा गर्नको लागि, आफ्नो मतलब पुरा गर्नको लागि त्यो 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 मगाइमा अथवा त्यो माग्ने कुराहरूमा परमेश्वरको महिमा भइरहेको छैन भने त्यो पनि प्रभुले सुन्नुहुन्न। तपाईँले जबरजस्ती, मैले भन्दै थिएँ कुनै समय, जबरजस्ती कुनै व्यक्तिको तपाईँले चाहिँ भन्नुहुन्छ, ओ यो कार त साह्रै राम्रो लाग्यो, यही कार दिनुहोस् प्रभु मलाई, त्यो तपाईँको होइन, त्यो अर्कोको कार हो, किन माग्नुहुन्छ? त्यही भएर अनि तपाईँले चाहिँ धेरै पटक मैले भन्दै थिएँ, नेपालमा कस्तो हुन्छ भने यहाँ नि अमेरिकामा त्यस्तो प्राय हुँदैन। अनि हामी धेरै पटक यस्तो भन्छौँ, राम्रो चर्च देख्यो भने प्रभु मलाई यही चर्च जुटाउनुहोस्। अरे त्यो लोकेसन, त्यो ठाउँ तपाईँ प्रभुको इच्छा नहुन सक्छ, तपाईँले किन जबरजस्ती अर्को कुरामा तपाईँ दाबी गर्नुहुन्छ? त्यही भएर कुनै पनि कुराहरूलाई चाहिँ यदि तपाईँको होइन र परमेश्वरको इच्छा छैन भनेदेखि चाहिँ त्यसलाई दाबी गर्न मिल्दैन प्रार्थनामा। So that is wrong prayer. चर्चको church भवनको लागि प्रार्थना गर्ने अनि अरू व्यक्ति प्रभु त्यही जमिन जुटाउनुहोस्, राम्रो प्रकारको छ, सायद 500 जना चाहिँ अट्छ होला, त्यही जमिन जुटाउनुहोस्। होइन, प्रभुले त मलाई अर्को ठाउँ जुटाउनु भएको पनि त हुनसक्छ। Hallelujah. Listen, I just want everybody to be here right now, if possible. यदि हुन सक्छ भने परमेश्वरको दासहरू बसिदिनुहोस् आज यहाँनिर। धेरै महत्त्वपूर्ण कुराहरू म गर्दैछु। आज सायद तपाईँको सेवकाईमा तपाईँले प्रार्थना माग्दै हुनुहुन्छ। आज सायद तपाईँको सेवकाईमा त्यो जति पनि प्रार्थना गरेको कुराहरू सायद नभइरहेको हुनसक्छ। तपाईँ उपवास बस्नुभयो, तपाईँले यो गर्नुभयो, तर आज म भन्छु कसरी प्रार्थना तुरुन्तै प्राप्त गर्ने, कसरी प्रार्थनाको उत्तर तुरुन्तै प्राप्त गर्ने। कतिजना चाहनुहुन्छ हात उठाउनुहोस्। एभ्रीबडी, सबैजना चाहनुहुन्छ? आमेन। अब म भन्न चाहन्छु, धेरै महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु। अनि यहाँनिर अघि मैले भन्दै थिएँ, यो कुरो त परमेश्वरले सिकाउने कुरा हो, परमेश्वरले सिकाउने कुरा हो। ओके, परमेश्वरले सिकाउने कुरा हो, परमेश्वरबाट सिक्ने कुरा हो प्रियहरू। हालेलुया।
हालेलुया।
परमेश्वरबाट सिक्ने कुराहरू हो। अनि त्यसपछि अब म चाहिँ तपाईँलाई केही कुराहरू म भन्न चाहन्छु। हामी यो के भन्छ, दानियलको पुस्तक 8 अध्यायतर्फ हामी जाउँ, सिधै सिधै दानियलको पुस्तक सरी, दानियलको पुस्तक 10 अध्याय, 8 अध्याय होइन, 10 अध्याय। दानियलको पुस्तक 10 अध्यायको 12 पददेखि यहाँनिर यसरी छ, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र परमेश्वरको सामु आफूलाई नम्र तुलाएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। दुईटा कुरा, दुईटा कुरा। हालेलुया। यहाँ अब सुन्नुहोस्, दानियलले प्रार्थना गर्छ। दानियलले कसरी गर्छ प्रार्थना? दुई प्रकारले उसले प्रार्थना गर्छ। नम्बर 1, दानियलले आफ्नो समझ शक्ति, हालेलुया, सबैले भन्नुहोस्, मन समझतिर। हाम्रो मन चाहिँ कस्तातिर? समझतिर, समझदारीतिर, समझदारीतिर, ठिक कुरातिर। हालेलुया, ठिक कुरातिर। अनि उनले भन्छन् समझतिर, जुन तिमीले आफ्नो मन तिमीले समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु। मन चाहिँ समझतिर, मन चाहिँ समझदारीतिर, ठिक कुरातिर, असल कुरातिर, सकारात्मक कुरातिर। हालेलुया। तपाईँ र मैले यो मनलाई चाहिँ नेगेटिभ कुरातिर लगाएर प्रार्थना गरेर हुँदैन, हुँदैन। मनलाई सकारात्मक कुरातिर, समझतिर भन्न खोजेको के हो? इङ्ग्लिसमा भन्छ understanding your mind. When you have set up your mind in अन्डरस्ट्यान्डिङ। अनि अर्को संशोधनमा भनेर भनेको छ, त्यहाँनिर चाहिँ हिब्रू बाइबलमा यसरी भनेको छ, when you put your mind in God's word भनेर भनेको छ। हालेलुया। समझदारी भनेको त्यही हो। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। जब तिमीले आफ्नो मन परमेश्वरको वचन भित्र लगाएको छौ, त्यो हिब्रू बाइबलले त्यसरी भन्छ। यही खण्डलाई धेरै संशोधनहरू हामी बाइबल पाउँछौँ, धेरै संशोधनहरू बाइबल हामी पाउँछौँ। त्यहाँ चाहिँ हिब्रू बाइबलमा चाहिँ यसरी भनेको छ कि जुन दिन तिमीले आफ्नो मन, तिमीले आफ्नो यो विचारलाई, यो मनलाई चाहिँ तिमीले जब परमेश्वरको वचनको आधारमा जब तिमीले फिट गरेका छौ, हामी चाहिँ हाम्रो मन चाहिँ चारैतिर लगाउने अनि उपवास बस्ने, प्रार्थना गर्ने कसरी सुनवाई हुन्छ? सुन्नुहोस् प्रियहरू, त्यहाँनिर चाहिँ दानियललाई यसरी भनेको छ, नम्बर 1, तिमीले तिम्रो समझ, अघि मैले भने हिब्रू बाइबलमा चाहिँ यसरी भनेको छ कि तिम्रो मनलाई तिमीले परमेश्वरको वचनको आधारमा फिट गरेको बेलामा, तिमीले परमेश्वरको वचनको आधारमा तिमीले ल्याएको बेलामा, परमेश्वरको वचनले जे भन्छ त्यतातिर तिमीले सोचेको बेलामा, तिमीले त्यतातिर बुझेको बेलामा परमेश्वरले, अनि त्यसपछि के हुन्छ? जब जब हामी त्यो गर्न थाल्छौँ, नम्बर टूमा चाहिँ के हुन्छ भने तिम्रा परमेश्वरको सामु, कसको सामु? हामी धेरै पटक मानिसको सामु नम्र हुन्छौँ, तर परमेश्वरको सामु हामी नम्र हुँदैनौँ। यहाँनिर भनेको छ परमेश्वरको सामु तिमीले आफूलाई नम्र तुलाएको पहिलो दिन, सबैले भन्नुहोस् पहिलो दिन। यहाँ दोस्रो दिन पनि होइन, यहाँ तेस्रो दिन पनि होइन, it says first day. अनि फेरि हिब्रू बाइबलको कुरामा गर्दछु, त्यहाँनिर यसरी भन्दछ, पहिलो दिन भनेको छैन, त्यहाँनिर चाहिँ भनेको छ जुन समयमा, जुन घडीमा तिमीले आफूलाई तिमीले के भन्छ नम्र पारेको छौ, तिमीले जुन घडी तिमीले परमेश्वरको वचनमा मन लगाएका छौ, त्यही समयमा तिमीले आफूलाई नम्र पारेको दिन, नम्र पारेको समय, नम्र पारेको समयदेखि नै तिम्रा शब्दहरूको, सबैले भन्नु शब्दहरूको। अब यहाँनिर चाहिँ प्रार्थना मनमा नै होइन, अब यो प्रार्थना मनमा नै होइन, तपाईँको शब्दबाट निस्किनुपर्छ। You have to speak out. Hallelujah. You have to speak out. यहाँ भनेको छ शब्दहरू। तपाईँले यसरी यहाँनिर कसरी सुन्नुभयो, कसरी बुझ्नुभयो? यहाँनिर भनेको छ शब्दहरूको सुनवाई। यहाँनिर भनेको छैन तिम्रो चाहिँ मागको, तिम्रो मागको चाहिँ के भन्छ पुरा भएको छैन भनेर भनेको छैन। यहाँनिर तिमीले जे इच्छा गरेको छौ त्यो पुरा भएको छ भनेर भनेको छैन। त्यहाँ तिमीले जे भनेका छौ, सबैले भनेका छौ, जे तिमीले भनेका छौ, जे तिमीले भनेका छौ शब्दमा। हामी धेरै पटक हामी शब्दमा भन्दैनौँ, कुनै यस्ता कुराहरू भन्छ हामी चुप लाएर मनमा मात्र राख्छौँ, बोल्दैन। जबसम्म तपाईँ बोल्नुहुन्न, जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म तपाईँको शब्दको सुनवाई हुँदैन। किन यहाँनिर शब्द भनेर भनेको छ? किन प्रार्थना भनेर भनेन? त्यो प्रार्थनामा त शब्द हुनुपर्छ, त्यहाँ वर्ड्स हुनुपर्छ, त्यहाँ परमेश्वरको वचनको आधारमा शब्दहरू हुनुपर्छ। प्रियहरू, तिम्रो शब्दहरूको सुनवाई भएको थियो। अनि त्यही उत्तरमा म आएको छु, प्रत्युत्तरमा म आएको छु। तर अब हेर्नुहोस् 13 पद, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। त्यहाँ फारस राज्यका राजकुमार भनेको चाहिँ दुष्टको शक्तिहरू, दुष्टको शक्तिले त्यहाँनिर रोक्यो, त्यो उत्तर रोक्यो, त्यो के भन्छ, त्यो रोक्दैछ, उत्तर ल्याउने व्यक्तिलाई रोक्दैछ। मानिलिनुहोस् आशिष ल्याउने व्यक्तिलाई कसैले रोक्दैछ। हेर्नुहोस् त, रोक्ने कुरा, रोक्ने कुरा, रोक्ने कुरा। अब हेर्नुहोस् त्यहाँनिर के हुँदैछ, रोक्यो, 21 दिनसम्म रोक्यो, मलाई 21 दिनसम्म विरोध गर्यो, विरोध गरे। ओहो, सुन्नुहोस् त, हाम्रो प्रार्थनाको उत्तर ल्याउने व्यक्तिलाई विरोध गर्दो रहेछ दुष्टले। हामीलाई विरोध होइन, प्रार्थना गर्ने व्यक्तिलाई होइन, यो समशक्ति परमेश्वरको वचन अनुसार लगाएको व्यक्तिलाई होइन, नम्र पारेको व्यक्तिलाई होइन विरोध गर्ने, तर त्यो उत्तर ल्याउने परमेश्वरका स्वर्गदूत त्यहाँनिर चाहिँ भनेको छ, स्वर्गदूत विरोध गरिरह्यो।
तर प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल। सबैले भन्नुहोस् मिखाएल, सबैले भन्नुहोस् मिखाएल। वाउ, माइकल। माइकलको अर्थ के हो? त्यसले के काम गर्छ? ले हेर्नुहोस्, यो चाहिँ यो समाचार ल्याउने, उत्तर ल्याउने चाहिँ गब्रिएल थियो। गब्रिएल थियो, जहिले पनि उत्तर ल्याउने, परमेश्वरले बोलेका कुराहरू मान्छेहरूको बीचमा राखिदिने गब्रिएल स्वर्गदूत थियो। तर अब सुन्नुहोस्, त्यो गब्रिएल स्वर्गदूतलाई रोकिरहेको छ, अनि दुष्टले रोकिरहेको छ। अनि त्यसको विरुद्धमा अर्को एउटा मिखाएल। तपाईँलाई थाहा छ मिखाएलले के काम गर्छ? स्वर्गदूतले त्यसले लडाइँ गर्ने काम गर्छ। हालेलुया। सबैले परमेश्वरको महिमा गरौँ त हात ताली बजाएर। त्यसले लडाइँ गर्ने काम गर्छ, त्यो चाहिँ हाम्रो पक्षमा रहन्छ। मिखाएलले मलाई मद्दत गर्न आए। कसले? कसलाई? गब्रिएललाई मिखाएलले मद्दत गर्न आए। अनि त्यसपछि त्यहाँनिर भनेको छ, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। लडाइँ भइरहेको थियो त्यहाँनिर। प्रियहरू सुन्नुहोस्, आज हाम्रो लडाइँ चाहिँ मानिसहरूको विरुद्धमा होइन। त्यहाँनिर चाहिँ एफिसीको पुस्तक 6 अध्यायमा त्यहाँनिर भनेको छ, त्यहाँनिर एफिसीको पुस्तकमा छिट्टै म भन्न चाहन्छु, त्यहाँनिर एफिसीको पुस्तक 6 अध्यायमा त्यहाँनिर एउटा अचम्मको कुरो भनेको छ, 10 पददेखि अनि 11 पद। एफिसीको पुस्तक 6 अध्यायको 11 पद, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात त्यहाँ धारण गर। अब सुन्नुहोस्, 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, हिजो पनि त्यो कुरा हुँदै थियो, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। त्यहाँनिर भनेको छ स्वर्गीय स्थानहरू, स्वर्गीय स्थानहरूको विरुद्धमा। त्यहाँनिर के हो स्वर्ग स्थानहरू भनेको? स्वर्गीय स्थानहरू भनेको चाहिँ त्यो चाहिँ तीन प्रकारको स्वर्ग छ। पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्ग। तपाईँलाई थाहा छ परमेश्वर कहाँ बस्नुहुन्छ? परमेश्वर कहाँ बस्नुहुन्छ प्रियहरू? जो परमेश्वरले चाहिँ भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पावदान हो, तिमीले मेरो घर कहाँ बनाउने भनेर भन्दै हुनुहुन्छ। परमेश्वर आज हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। यो हरेक विश्वासीले बुझ्नुपर्ने हुन्छ। आमेन। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हामी धेरै पटक सोच्छौँ कि परमेश्वर स्वर्गमा मात्रै बसिरहनु भएको छ, उहाँ हाम्रो हृदयमा हुनुहुन्न। नो, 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 परमेश्वर हाम्रै हृदयभित्र हुनुहुन्छ। राइट here, यहीँ हुनुहुन्छ परमेश्वर हाम्रो हृदयमा। हाम्रो हृदयमा उहाँ वास गर्न चाहनुहुन्छ, हाम्रो हृदयमा उहाँ रहन चाहनुहुन्छ, हाम्रो परिवारमा रहन चाहनुहुन्छ, हाम्रो दाम्पत्य जीवनमा रहन चाहनुहुन्छ, हाम्रो काम गर्ने ठाउँमा परमेश्वर रहन चाहनुहुन्छ, हामी साथी मित्रसँग परमेश्वर रहन चाहनुहुन्छ। ओ प्रियहरू, हामीले कस्तो प्रकारले सोच्यौँ परमेश्वरलाई? उहाँ त स्वर्गमा हुनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पनि यसरी उहाँलाई चाहिँ सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। अब सुन्नुहोस् प्रियहरू, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, ठिक छ, तर प्रभु परमेश्वर आज हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। He want to dwell in our hearts. उहाँ हाम्रो हृदयमा बस्न चाहनुहुन्छ, तर उहाँ त्यो हृदयमा बस्नुहुन्छ जो हृदय नम्र छ। त्यो हृदयमा उहाँ बस्न चाहनुहुन्छ जो हृदय नम्र छ। यशायाको पुस्तकमा यसरी भन्दछ, त्यो हृदयलाई उहाँले चाहिँ जागृत गराउनुहुन्छ जो आत्मामा दीन छ। त्यो व्यक्तिहरूलाई उहाँले अगाडि बढाउन चाहनुहुन्छ जो आत्मामा दीन र नम्र छ प्रियहरू। त्यसलाई उहाँले चाहिँ जागृत पार्न चाहनुहुन्छ, उहाँले जागा पार्नुहुन्छ, उहाँलाई अगाडि पार्न चाहनुहुन्छ जो व्यक्ति आत्मामा नम्र छ। अब मैले भन्दैछु, अब प्रार्थनाको उत्तर कसरी प्राप्त गर्ने प्रियहरू? अब सुन्नुहोस्, नम्बर 1, हामीले बुझ्नुपर्छ हामीले कसलाई प्रार्थना गर्दैछौँ। हामीले विश्वास गर्नुपर्छ, हामीले बुझ्नुपर्छ कसलाई प्रार्थना गर्दैछौँ। नम्बर 1, कसलाई प्रार्थना गर्दैछौँ, यो हामीले जहिले पनि बुझ्नुपर्छ प्रियहरू। मैले अघि अस्ति पनि मैले कसैलाई सायद हिजो भन्दै थिएँ, तिनवटा कुरा म भन्छु। परमेश्वरको सुरुवात छ, के भन्छ, परमेश्वरको न सुरुवात छ न अन्त छ। परमेश्वरको न सुरुवात छ न अन्त छ, किनभने उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ अनन्तभरि रहिरहने परमेश्वर हुनुहुन्छ, अनन्तसम्म रहिरहने परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँको सुरुवात पनि छैन, उहाँको अन्त पनि छैन। तर स्वर्गदूतहरूको सुरुवात छ।
तर तिनीहरूको पनि अन्त छैन, किनकि उनीहरू अनन्तसम्म परमेश्वरको प्रशंसा गर्छन्। प्रियहरू, अब सुन्नुहोस् मानिसहरूको बारेमा चाहिँ, मानिसहरूको सुरुवात पनि छ अनि अन्त पनि छ। मानिसहरूको सुरुवात पनि छ अनि अन्त पनि छ। एक दिन यस संसारमा हामी आयौँ अनि एक दिन हामी यस संसारबाट जानेछौँ। तर म अब एउटा कुरा म भन्छु, जब हामी यस संसारबाट जान्छौँ, हामी अनन्त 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 अनन्तसम्म या त स्वर्ग जान्छौँ या त नरक जान्छौँ। या त अनन्तसम्म स्वर्गमा परमेश्वरको महिमा गर्न जान्छौँ या त अनन्तसम्म त्यो नरकमा तडपेर बस्नको लागि जान्छौँ। त्यो नरक पनि अनन्तसम्म हुन्छ, त्यो त्यहाँको आगो कहिले पनि निप्दैन, अनन्तसम्म रहन्छ। प्रियहरू, म आज एउटा कुरा म भन्न चाहन्छु। आज तपाईँले प्रार्थना गरेको, आज कति पटक म बिहान कहिले 2 बजे, कहिले 4 बजे, कहिले 5 बजे पटक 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 फोनहरू आइरहन्छ एउटै विषयलाई लिएर, पास्टर बाबु मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। प्रार्थनाको विषयहरू आउँछ। अझ कति परमेश्वरको दास दासीहरूलाई, परमेश्वरको आत्माले चलाउनु भएको दास दासीहरूलाई म भन्छु, उहाँहरूले पटक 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 अरूको निम्ति प्रार्थना गर्नुहुन्छ, तर दुःखको कुरो उहाँको आफ्नै प्रार्थनाको उत्तरहरू आइरहेको हुँदैन। अनि उहाँको आफ्नै प्रार्थनाको निम्ति कसैले प्रार्थना गरिदिनुपर्छ। म एउटा कुरो म अलिकति गहिरो कुरो म भन्न चाहन्छु प्रियहरू, यो संसारबाट आज हामी एक दिन जानुपर्छ। त्यही भएर यो संसारमा रहँदै गर्दाखेरि कुनै पनि आज हाम्रा कुराहरू हुनुहुन्छ, सुन्नुहोस् प्रियहरू, कुनै पनि आशिषहरू त्यो सधैँभरि रहँदैन। तपाईँले पाउने चङ्गाई पनि सधैँभरिको लागि होइन, तपाईँसँग भएको दान वरदान पनि सधैँभरिको लागि होइन, तपाईँसँग भएको मिनिस्ट्री पनि सधैँभरिको लागि होइन, तपाईँसँग भएको छोराछोरी बाउ आमा अनि श्रीमान श्रीमती सधैँभरिको लागि होइन। अनि किन त परमेश्वर भन्दा धेरै ती कुरालाई हामीले जोड दिइरहेको छ? किन हामी परमेश्वर भन्दा हामी धेरै त्यो कुराहरूमा हामी लागि परिरहेका छौँ? वाइ? किन हाम्रो मन त्यतातिर लागिरहन्छ? किन हामी त्यतातिर हामी रात दिन त्यतातिर हामीले चाहना गर्छौँ? वाइ? किन त्यस्तो कुराहरू भइरहन्छ प्रियहरू? जो कुरा सधैँको लागि होइन, जो कुरा सधैँको लागि होइन, त्यो कुराको भारी बोकेर हामी किन हिँड्छौँ? जुन कुरा सधैँको लागि होइन, त्यो कुराको लागि रात दिन चिन्ता किन गर्छौँ हामी? त्यो कुरालाई लिएर किन हामी डिप्रेसन भइरहने? त्यो कुरालाई लिएर किन चिन्तित भइरहने? त्यो कुरालाई लिएर किन रोइरहने, आँसु बगाइरहने? तपाईँलाई कसैले धोका दियो? फर्गेट अबाउट, क्षमा दिनुहोस्, भुल्नुहोस्, फेरि त्यसलाई पाउने कोसिस नगर्नुहोस्, त्यसको पछि पछि नदौडिनुहोस्। तपाईँले जति कोसिस गरे पनि त्यो चिजले तपाईँलाई एक दिन छोडिदिन्छ। प्रियहरू, यो संसारको कुरोहरू सधैँको लागि छैन, हामी पनि छैनौँ। एक दिन डेभिड जेम्स जोममा आउँदैन होला, प्रभुसँग गइसकेको हुन्छ। हेलो, जति खोज्नु भयो भने पनि पाउनुहुन्न। फोन गर्यो भने त स्वर्गको नम्बर कति हो थाहा भएन। हेलो डेभिड जेम्स कहाँ हुनुहुन्छ स्वर्गमा? ए, एउटा पास्टरले त्यसै प्रार्थना गरिरह्यो युट्युबमा सुन्ने, उसले चाहिँ प्रभुसँग परमेश्वरसँग प्रार्थना गरेको रे, फोन गरेको रे परमेश्वरसँग। I'm talking to God right now. Okay, फोनमा I'm talking to God right now फोनमा। हेलो, फोन परमेश्वरको पनि फोन छ के हो? आइफोन 11 हो क्या परमेश्वरको? I'm talking to God right now, are you listening रे? परमेश्वरसँग फोन गर्ने, परमेश्वरको फोन नम्बर कति हो? म त भन्छु यर्मिया 33:3 हो, 333। अहिले 33 डायल गर्नु भने जाँदैन। परमेश्वरको उपस्थितिमा आऊ। अनि यहाँनिर भन्छ प्रियहरू, म धेरै लामो समयमा यहाँहरूलाई लिने छैन। प्रार्थनाको उत्तर आज नआउने कारणहरू, हामीले हाम्रो समाज शक्ति र मन ठिक कुरामा छैन, परमेश्वरको वचन अनुसार आधारमा छैन। यदि हाम्रो विचार, हाम्रो मन परमेश्वरको वचनतर्फ होस् त, whatever you ask, You'll receive. Amen.
Amen.
You'll receive. परमेश्वरको वचनले त्यही भन्छ, जे तिमीहरू मेरो नाउँमा मागोला तिमीहरूले त्यो पाउनेछौ। हालेलुया। यस, मेरो महिमाको निम्ति तिमीहरूले माग्यौ भने म गर्नेछु। Yes, I will do it. त्यही भएर तपाईँको चङ्गाइको निम्ति तपाईँले संसारमा प्रार्थनाको विषय पठाइरहनु पर्ने आवश्यक छैन। मैले यही प्रार्थनाको विषय मैले भन्दै थिएँ कसैलाई, उहाँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। 5 प्रकार नम्बर सबैले भन्नुहोस्, 5 प्रकारको प्रार्थनाको तरिका म भनिदिन्छु छिट्टै, सबैलाई थाहा छ, वचन हामी हेर्ने छैनौँ। नम्बर 1 पश्चातापको प्रार्थना। नम्बर 1 पश्चातापको प्रार्थना। यो प्रार्थना 5 प्रकारको हुन्छ, तर प्रार्थना हो तर अलग अलग कुरा हो। म अहिले भनिदिन्छु। नम्बर 1 पश्चातापको प्रार्थना। पश्चाताप प्रभुको उपस्थितिमा गएर हामी आँसु बगाएर प्रभुको उपस्थितिमा प्रभुको वचन अनुसार हामी रहौँ। साँचो पश्चातापको अर्थ चाहिँ प्रियहरू फेरि घरिघरि गर्ने होइन। साँचो पश्चातापको अर्थ घरिघरि त्यसलाई दोहोऱ्याउने होइन, त्यसलाई बिर्सिदिने, त्यसलाई छोडिदिने, त्यसलाई त्यागिदिने, फेरि त्यसलाई नदोहोऱ्याउने। साँचो के भन्छ पश्चातापको अर्थ त्यही हो। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। सबैले एकअर्कालाई हेरेर भन्नुहोस् त, साँचो पश्चातापको अर्थ फेरि नदोहोऱ्याउनु। साँचो पश्चातापको अर्थ फेरि नदोहोऱ्याउनु। हँ? तपाईँले चाहिँ श्रीमतीलाई क्षमा दिनुभयो, के भन्छ तरकारीमा नुन कम्ती लागेको भएर पिट्नु भयो, तरकारीमा नुन कम भयो भनेर, अनि श्रीमतीसँग एकछिनपछि त्यो भने ल हुन्छ क्षमा दिए, अनि भोलि के भन्छ खुर्सानी धेरै हुन्छ, फेरि तपाईँले पिट्ने भोलि भन्दा चाहिँ हिजो दिएको क्षमा चाहिँ के थियो? हेलो। त्यही भएर जुन कुरालाई हामी क्षमा दिन्छौँ, हामी क्षमा माग्छौँ, फेरि त्यसलाई नदोहोऱ्याउनुलाई चाहिँ साँचो पश्चाताप भनिन्छ। नम्बर 1 सिद्धियो। अब त्यहाँनिर चाहिँ के भन्छ, लुकाको 18 अध्यायको 9 अध्यायको 9, 18 अध्यायको 9 देखि 14 पद तपाईँले हेर्नुभयो भने त्यहाँ दुईटा व्यक्ति प्रार्थना गर्न मण्डली के भन्छ मन्दिरमा जान्छन्। अनि त्यसपछि एउटा चाहिँ फरिसी, अर्को चाहिँ कर उठाउने। अनि फरिसीले चाहिँ उभिएर चाहिँ आफ्नै मनमनमै प्रार्थना गर्छ। कहाँ प्रार्थना गर्छ? मनमनमा, शब्दमा गर्दैन। अघि शब्दमा गर्ने भन्ने कुराहरू थियो, उसले शब्दमा गर्दैन, मनमा नै प्रार्थना गर्छ। के के सोच्छ सोच्छ, के के सोच्छ सोच्छ, अनि के सोच्छ भनेर भन्दाखेरि परमेश्वरको वचनको आधारमा सोच्दैन, त्यसले परमेश्वरको वचनको विपरीत सोच्छ। अनि भन्छ म त अरू जस्तो अन्याय छैन, धुत्ता छैन, यही जस्तो भयविचार यो छ नि, उत्तरपट्टिको त्यो के भन्छ त्यो कर उठाउने त्यो पापी, त्यो जस्तो पनि छैन प्रभुमा। म त हप्तामा 2 दिन उपवास बस्छु, कमाएको सबै कुराको दशांश दिन्छु प्रभु। के थाहा छैन प्रभुलाई ती सबै कुरा गर्छ भनेर भन्नुपर्छ, प्रभुलाई याद दिलाउनु पर्छ। उपवास कसरी बसेको छ, कसरी दशांश दिएको छ प्रभुलाई भन्नुपर्छ, भन्नुपर्छ। मनमा नै गरेका शब्द परमेश्वरको वचनको आधारमा उसले प्रार्थना गर्दैन। तर एउटा पापीले चाहिँ के गर्छ, स्वर्गतिर पनि आँखा नउठाई छाती पिट्दै भन्छ, प्रभु म पापी हुँ, मलाई दया गर्नुहोस्। के भएको नि, मलाई दया गर्नुहोस्, म पापी हुँ। That's it. प्रभुको वचनको आधारमा भयो, भयो। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा देऊ त। हेर्नुहोस् त, परमेश्वरको आधार वचनको आधारमा भयो, परमेश्वरको आधारको वचनको आधारमा उसले पश्चाताप गरेर गर्यो, छाती पिटेर पश्चाताप गर्दैछ, प्रभु म पापी हुँ, क्षमा गर्नुहोस्। तपाईँलाई थाहा छ के भयो? तपाईँलाई थाहा छ के भयो? यसलाई म के भन्छु? मेरो फोन, यो मेरो फोन, त्यो मेरो फोन। जुन कुरालाई म छुन सक्दिनँ मेरो निम्ति त्यो हुन्छ, जुन कुरालाई म छुन सक्छु मेरो लागि यो हुन्छ। तपाईँ परमेश्वरको लागि त्यो हुने कि परमेश्वरको लागि यो हुने? आज साँचो पश्चाताप गर्ने व्यक्तिहरूलाई प्रभुले छुन सक्नुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अब त्यत्तिकै प्रार्थनाको उत्तर आउँछ? त्यत्तिकै आउँदैन प्रियहरू। जब परमेश्वरले हामीलाई छुन सक्नुहुन्छ नि, परमेश्वरको नजिकमा छुन सक्नुहुन्छ नि, कुनै पनि कुरा तपाईँले छुन सक्नुभयो भने त्यसलाई यो भन्नुहुन्छ, यो, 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 यो।
तपाईँले छुन नसक्नेलाई त्यो भन्नुहुन्छ। परमेश्वरको वचनको आधारमा प्रार्थना नगर्नेहरूलाई परमेश्वरले छुन सक्नुहुन्न। परमेश्वरको वचनको आधारमा प्रार्थना नगर्नेलाई प्रभुले छुन सक्नुहुन्न। अनि जसलाई परमेश्वरले छुन सक्नुहुन्न नि, त्यसलाई परमेश्वरले उत्तर पनि दिन सक्नुहुन्न। आज परमेश्वरले आज तपाईँलाई छुन सक्नु भएको छ कि छैन? यहाँ त्यो के भन्छ, त्यो के भन्छ, पापी जस्तै त्यो कर उठाउने प्रभु। अनि त्यसपछि 14 अध्यायमा प्रभुले 14 पदमा यसरी भन्नुभयो, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, अनि जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अनि यो चाहिँ त्यस अर्का भन्दा धर्मी ठहरेर घरतिर लाग्यो। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। त्यो पापी, त्यो अधर्मी पापी त्यो अर्को व्यक्तिभन्दा धर्मी ठहरिएर घर फर्केको छ। तपाईँको पश्चातापको प्रार्थना त्यस्तो हुनुपर्छ। नम्बर 1 नम्बरको चाबी, नम्बर 2 नम्बरको चाबी, अन्तर्विन्तीको चाबी, अन्तर्विन्तीको प्रार्थना। त्यो चाहिँ तपाईँको लागि होइन, तपाईँले अरूको निम्ति गर्नुपर्छ। प्रार्थना एउटै भयो, प्रार्थना अहिले एउटै भएन, प्रार्थना परिवर्तन भयो। अघिको पश्चातापको प्रार्थना चाहिँ तपाईँको लागि हो। त्यहाँनिर नहेम्याले आफ्नो जातिहरू, आफ्नो घर परिवारहरूको पापलाई लिएर पनि पश्चाताप गरेको छ। त्यहाँनिर छुट्टै छ, नहेम्याले त्यसो गरेको छ। ठिक छ, तपाईँले पश्चाताप गर्न सक्नुहुन्छ, तर व्यक्तिगत प्रार्थनामा चाहिँ तपाईँ पहिला आउनुपर्छ, अर्को होइन। तपाईँ आफ्नो लागि चाहिँ प्रार्थना नगर्ने, तपाईँ संसारको लागि पहिला पहिला प्रार्थना गर्ने, गलत, गलत। स्टप your प्रार्थना। मण्डलीमा विश्वासीहरू आउँछन्, प्रभु संसारमा कोरोना भाइरस छ, हटाइदिनुहोस्। अरे तिम्रो घरमा भएको कोरोना भाइरसको लागि प्रार्थना गर न। हँ? प्रभु संसारको पास्टरहरू व्यक्तिहरूलाई परिवर्तन गर्नुहोस्। तपाईँ हुनुहोस् न परिवर्तन। संसारमा जानुहुन्छ पहिला, संसारमै पुग्छ विश्वासी पहिल्यै, आत्मिकी भई टोपल्नेहरू संसारमै पुग्ने पहिला। प्रभु नेपाल देशलाई बचाउनुहोस्। अरे तपाईँको घरभित्रको नेपाल कहिले परिवर्तन हुन्छ? अनि त्यसपछि भन्छ प्रभु त्यो व्यक्तिहरूको जीवनमा भएको सबै पर्खालहरूलाई भत्काइदिनुहोस्। अरे तपाईँको पर्खाल चाहिँ कसले भत्काउने? हेलो, तपाईँको पर्खाल चाहिँ कसले भत्काउने? हँ? तपाईँको पर्खाल चाहिँ कसले भत्काउने नि? प्रियहरू, आज पर्खाल बाहिर होइन, पर्खाल भित्र छ। आज पर्खाल बाहिर होइन, आज घरभित्र छ, दाम्पत्य जीवनमा छ, छोरा छोरीको भित्र छ, पास्टर अगुवाजनहरूको विरुद्ध बीचमा छ। बोल्दैन तिनीहरू, एकअर्कामा जलस हुन्छ। हेलो, धेरै जल्छ, भित्रभित्र आगोले जल्छ, जल्छ। पवित्र आत्माको आगोले जल्ने भनेको त त्यो के भन्छ, जलस, त्यो पीडा हुन्छ। भोलि यसले मण्डली फुटाइदिने हो कि, भोलि यसले के गर्ने हो कि, जलेको, ओहो जलेर आगोले यतातिर अन्य भाषा पनि बोल्छ, रब्बा रिया खासा रब्बा भन्छ, अनि यतातिर चाहिँ फेरि अर्कै पीडा छ। Stop, stop, stop. मैले भने stop means stop. What is meaning of stop? Stop means stop. भित्र चाहिँ जलस हुने, घृणा, त्यो जलन भएर त्यो पीडा हुने, अनि अरूको के भन्छ पर्खाल भत्काउन चाहिँ लागि पर्ने, भत्किँदैन। त्यही भएर पहिला आफ्नो निम्ति प्रार्थना गर्नुहोस्, अनि त्यसपछि मात्र अरूको निम्ति प्रार्थना गर्नलाई प्रभुले सुन्नुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् त। हालेलुया। तपाईँ आफ्नो लागि प्रार्थना गर्न सक्नु भएन भने अरूको लागि प्रार्थना नगर्दा हुन्छ। No, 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 no means no. त्यो सुन्दैन प्रभुले, सुन्दैन। दोस्रो नम्बरको प्रार्थना अन्तर्विन्तीको प्रार्थना। मैले यहाँ धेरै अब सिद्धलाई धेरै होइन, अब मेरो अलिकति टाइम रहेछ, म अब एकछिन। हालेलुया।
ठिक छ, ठिक छ, यतिर मलाई हेर्नुहोस्, घडी नहेर्नुहोस्, भित्तामा एकछिन हेर्नुहोस्। अनि यहाँनिर ओ हालेलुया, पसिना आयो मलाई पनि अलिअलि। हालेलुया, मेरो तालुमा अलिअलि पसिना आयो। ओ my goodness, hallelujah. Continue preaching, हुन्छ हुन्छ, कन्टिन्यू गर्ने के आजलाई यति हो? अलिअलि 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 नास्ता दिउँ भनेर त पुलाउ पो दिन मन लाग्यो हो। पुलाउ खाने आज। नम्बर 2, यो चाहिँ अन्तर्विन्ती हो। यूहन्नाको 17 अध्यायमा प्रभु परमेश्वर येशू ख्रीष्टले यसरी प्रार्थना गर्नुहुन्छ, हे पिता तपाईँ र म जसरी एक छौँ नि, यिनीहरूलाई पनि एक बनाउनुहोस्। नम्बर 1, अन्तर्विन्ती गर्दाखेरि एकता आउँछ, एकता आउँछ, एकता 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 बाँच्नुहोस्। अरूको निम्ति अन्तर्विन्ती गर्दाखेरि पहिला एकतामा बाँध्नुहोस् भनेर भन्नुहोस्। जबसम्म एकता छैन त्यहाँनिर मित्रता छैन, जहाँनिर मित्रता छैन त्यहाँनिर स्वतन्त्रता छैन, जहाँनिर स्वतन्त्रता छैन त्यहाँनिर पवित्रता छैन। हेलो, ओ my goodness, जहाँनिर पवित्रता छैन त्यहाँनिर केही पनि छैन। त्यहाँ अन्धधुन्दा छ, अन्धधुन्दा छ, त्यहाँनिर कन्फ्युजन छ। जहाँ पवित्रता छैन कन्फ्युजन छ। परमेश्वरलाई देख्दैन भनेर भनेको छ पवित्रता बिना। परमेश्वरलाई नदेखेपछि के गर्ने गर्ने, कता हो कता हो, अन्धधुन्दा। अनि त्यसपछि चाहिँ त्यही के भन्छ, दोस्रो कोरिन्थीको 4:4 पदमा भने जस्तै अन्य जातिहरूको आँखा चाहिँ परमेश्वरको त्यो महिमा नदेखाउने, अन्धो भएछ, छामछाम छुमछुम गर्ने, ढुङ्गा छ, यही होला हो ढुङ्गा त परमेश्वर भनेर औँला हाल्ने। गाह्रो हुन्छ। प्रार्थनाको उत्तर किन नआएको? हेलो, यही भएर नआएको, यही भएर नआएको। समशक्ति मन चाहिँ प्रभुको वचनमा लगाउँदैन, दुनियाँपट्टि लगाउँछ। हो, कसरी हुन्छ? नम्र हुँदैन प्रभुको वचन अनुसार। जय मसीह भनिनमा त्यो नम्रता होइन। डेभिड जेम्सलाई कसरी चिन्नु भएको छ थाहा छैन कुनै। त्यही भएर हिजो सुर्ते खानेर हात उठाउनुहोस् त भनेर दुई चारजना नबुझिकन हात उठाउनु भयो। सुन्नुहोस् अनि उठाउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। स्वर्ग जानेर हात उठाउनुहोस्, सबैले उठाउँछ। अब नरक जानेर हात उठाउनुहोस् भनेर त्यो नरक चाहिँ सुनेन, हात उठाउनु मात्रै सुने त्यसले। आत्मामा नसुत्नुहोस्, नसुतौँ हामी। कतिजनालाई चाहिँ रिस उठिरहेछ, यसरी हेरिरहेछ डेभिड जेम्सलाई, तालु हेरिरहेछ, कति कराउँदो रहेछ यो। रिसाउनुहोस्, रिसाउनुहोस्, त्यो रिस प्रभुबाट आएको होइन, शैतानले तपाईँलाई उस्काइरहेको छ। प्रभुको दासलाई देखेर रिसाउनु भएको छ, सोच्नुहुन्छ भोलिदेखि जुममा आउन सकिँदैन होला भनेर, नआउनुहोस्। हालेलुया। कतिलाई गाह्रो हुन्छ होला, गाह्रो हुन्छ।
हालेलुया।
अब ध्यान दिएर सुन्नुहोस्। अनि यहाँनिर सुन, सिद्धिन लागिसक्यो। जो व्यक्तिले आफ्नो निम्ति प्रार्थना गर्दैन त्यसले अरूको निम्ति प्रार्थना नगरोस्, प्रभुले सुन्नुहुन्न। अनि यहाँनिर अन्तर्विन्तीमा जब तपाईँले एकताको निम्ति प्रार्थना हेर्नुहोस् त, नम्बर 1 पश्चाताप, नम्बर 2 अन्तर्विन्ती, नम्बर 3 अब अलिकति गाह्रो गाह्रो हुँदैछ प्रार्थना, अब अलिकति स्ट्रङ हुँदैछ है, अब अलिकति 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 छुट्टै हुँदैछ। त्यो तेस्रो नम्बरको प्रार्थना चाहिँ नासरत येशूको नाममा आत्मिक युद्धको प्रार्थना। अब सबैले भन्नुहोस्, आत्मिक युद्धको प्रार्थना। अब आत्मिक युद्धको प्रार्थना न खालि पश्चाताप गर्ने मात्रै होइन, खालि अरूको लागि प्रार्थना गर्ने मात्रै होइन, अब नासरत येशूको नाउँमा आत्मिक युद्धको प्रार्थना। हालेलुया। युद्ध गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ? शैतान जा, शैतान भाग भन्नुहुन्छ, तपाईँले युद्ध गर्नुहुन्छ। जो व्यक्ति आत्मिकी छैन त्यो व्यक्तिले आत्मिक युद्धको प्रार्थना गर्न सक्दैन।
हेलो मण्डली, तपाईँ कहाँको कहाँको कताको हुनुहुन्छ, कुन मण्डलीको हुनुहुन्छ, कुन डिनोमिनेसनको हुनुहुन्छ, तपाईँले के सिकेर आउनुभयो मलाई थाहा भएन। तर यहाँनिर पवित्र आत्माको शक्ति र सामर्थ्यमा जीवन नजिउनेहरूले आत्मिक युद्धको प्रार्थना गर्न सक्दै सक्दैन, विरोध गर्छ, विरोध गर्छ। डेभिड जेम्सले तुरै बजाएर चाहिँ चङ्गाईको सम्मेलन गर्छ भनेर विरोध गर्छ। परमेश्वरले मलाई तुरै बजाउनको लागि मलाई प्रभुले भन्नुभयो त मैले बजाएँ, त्यो पनि बाइबल भित्रको कुरा हो, मैले बाइबलको बाहिरको कुरा गरेको छुइनँ। हेलो, राजनीतिक नेताहरूलाई चाहिँ एकदम नै परमेश्वरले रुचाउनुहुन्न। राजनीतिक नेताहरू भनेर भन्नु चाहिँ बुझ्नुभयो, आफ्नो डिनोमिनेसनको भएन भने अर्को डिनोमिनेसनको हुने बित्तिकै विरोध गर्ने। त्यही भएर राजनीतिक नेताहरूले परमेश्वरको आत्मिक युद्ध गर्दैन। त्यही भएर डिनोमिनेसनमा हुनेहरू, डिनोमिनेसनका आत्माहरू बोकेर हिँड्नेहरू, हामी त ब्याप्टिस्ट मात्रै हो, पवित्र आत्मा यो सबै यो भूतात्माहरू हो नि, यो सबै उफ्रिने कराउने रुनेहरू चाहिँ प्रभुबाट होइन, यो शैतानबाट हो भनेर भन्ने। तपाईँ पहिला प्रभुको आत्माको अभिषेकमा आउनुहोस्, बल्ल बुझ्नुहुन्छ। तपाईँ जब काम्नुहुन्छ नि, जब उफ्रिनुहुन्छ नि, जब तपाईँ रुनुहुन्छ नि, जब पवित्र आत्माको सामर्थ्यमा आउनुहुन्छ नि, then you will know, then you will find know what it is. त्यसपछि तपाईँले चाख्नुहुन्छ, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरको शक्ति र सामर्थ्य के हो। प्रियहरू, हामी आत्मिक युद्ध लड्ने योद्धाहरू हौँ। अनि येशूको नाउँमा, now listen, this is interesting. अब नम्बर थ्री, अब नम्बर थ्रीमा के हुन्छ भने येशू मसीहको नाउँमा प्रार्थना गर्ने। अब तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले भन्न सक्नुहुन्छ, मेरो टाउको दुख्ने आत्मा येशूको नाउँमा तँलाई म बाँध्दछु, तँलाई म निकाल्दछु, निस्कि, तँलाई येशूको नाउँमा मलाई सताउने दुष्ट आत्मा निस्कि कमात भनेर भन्ने बित्तिकै हजुर हुन्छ भनेर जान्छ। यहाँ चङ्गाइको प्रार्थना गर्ने पास्टरलाई खोज्नु पर्दैन। हेलो, प्रार्थनाको उत्तर आयो? प्रार्थनाको उत्तर आउनुभयो? पाउनुभयो? तपाईँको श्रीमतीलाई चाहिँ दुष्ट आत्माले समात्यो, अनि त्यसपछि तपाईँ प्रार्थना गर्नुहुन्छ, यो चङ्गाइको प्रार्थना गर्ने पास्टरहरू कहाँ कहाँ छ होला हौ? ओहो, मेरो श्रीमतीलाई त दुष्ट आत्माले समात्यो। होइन, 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 तपाईँ नम्बर 1, नम्बर 2 पश्चातापको प्रार्थना होइन, अन्तर्विन्तीको प्रार्थनामा प्रभुको शक्ति र सामर्थ्यमा तपाईँ परमेश्वरको वचनमा जानुभएको छ भने येशूको नाउँमा आफ्नो श्रीमतीको उसमा भएको त्यो दुष्ट आत्मा भाग येशूको नाउँमा खबरदार निस्की, मेरो श्रीमतीको जीवनमा तँलाई दुःख दिने निस्किहाल्छ। हेलो, स्मिथ वुल्गरथर भन्ने एउटा व्यक्ति थियो संसारमा, इङ्ल्यान्डमा। त्यसको श्रीमती मरेछ। ऊ सेवकाईमा गएको बेलामा श्रीमती मर्यो। घर फर्केर आएर चाहिँ डाक ढुक ड्रग सब कुरा बन्द गरेर त्यसले मरेको श्रीमतीलाई जुरुक्क उठाएर भित्तामा राखेर नासरत येशू मसीहको नाउँमा बोल हानेछ। तँलाई दुष्ट मृत्युको आत्मा मेरो श्रीमतीलाई चाहिँ लिएर जाँदो रहेछ। तपाईँलाई थाहा छ, 5 मिनटमा उसले आँखा खोल्छ। ए स्मिथ, किन बोलाएको मलाई? 5 मिनटपछि आँखा खोल्छ अनि उसले भन्छ, त म नभएको बेलामा मलाई नसोधिकन जाने हो त भनेर भन्छ। कोही व्यक्तिले सोधेर मर्छ? सोधी सोधी मर्छ? प्रियहरू, त्यो स्मिथ वोल्फलाई परमेश्वरले संसारमा राख्दाखेरि उसले 22 जना मरेको मान्छेलाई उसले बौराएको छ। 22 जना मरेको मान्छेलाई बौराएको छ। प्रियहरू, प्रार्थनामा यति शक्ति सामर्थ्य छ। हामीले बुझ्नुपर्छ हामीले कोसँग प्रार्थना गर्दैछौँ। हामीले बुझ्नुपर्छ कोसँग हाम्रो सम्बन्ध छ। प्रियहरू, त्यत्तिकै उफ्रेर मात्रै कराएर मात्रै हुँदैन। हामीले हाम्रो समझ चाहिँ परमेश्वरको वचनतर्फ लगाउनुपर्छ। नम्बर 1, हामी नम्र हुनुपर्छ परमेश्वरको उपस्थितिपट्टि। हामीले आफ्नो समझ परमेश्वरको वचनमा लगाएको दिन र नम्र भएको दिनमै प्रार्थनाको उत्तर fat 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 आउँछ, नासरत येशूको नाउँमा। नम्बर 3, आत्मिक युद्धको प्रार्थना। तर तपाईँले आत्मिक युद्ध चाहिँ लड्नुहुन्न त्यतिखेर जतिखेर तपाईँले आफूलाई नम्र पार्नु भएको छैन, परमेश्वरको वचन अनुसार तपाईँ चाहिँ हिँड्नु भएको छैन, परमेश्वरको वचन अनुसार तपाईँको मन विचार ठिक छैन र तपाईँ एकतामा हुनुहुन्न, मिलापमा हुनुहुन्न। त्यो तेस्रो नम्बरको प्रार्थना डेन्जर हो। फेरि त्यो डेन्जर हो। फेरि तपाईँले त्यो तेस्रो नम्बरको प्रार्थना गर्न मिल्दैन। फेरि त्यो व्यक्तिले मात्रै गर्छ जो व्यक्ति नम्र छ, जो व्यक्ति परमेश्वरको वचन अनुसार जिउँछ, जो व्यक्ति प्रेममा एकतामा छ, परमेश्वरको शक्ति र सामर्थ्यमा छ, परमेश्वरको अभिषेकमा छ, त्यो व्यक्तिले मात्रै त्यो कुरालाई प्रयोग गर्न सक्छ प्रियहरू। नम्बर 4, छिट्टै म भन्छु, नम्बर 4 को प्रार्थना। नम्बर 4 को प्रार्थना चाहिँ परमेश्वरको वचनलाई दाबी गरेर गरिने प्रार्थना। प्रभु येशू ख्रीष्टलाई जब त्यहाँनिर चाहिँ के भन्छ दुष्ट शैतानले परीक्षा गर्छ, मत्तीको पुस्तक 4 अध्यायमा तपाईँले पढ्नुहोस् पछि, त्यहाँनिर 4:4 पदमा त्यहाँनिर चाहिँ प्रभु येशूले भन्नुहुन्छ लेखिएको छ। सबैले भन्छ लेखिएको छ, लेखिएको छ। मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्किने हरेक जीवित वचनले जीवित रहँदछ, लेखिएको छ। अब परमेश्वरको वचनलाई दाबी गरेर गर्ने प्रार्थना हो। You have to speak the God's word. Hallelujah. कति तपाईँले गर्नुभयो म जान्दिनँ। तब यो चौथो नम्बरको प्रार्थना त्यो व्यक्तिले गर्छ जो व्यक्तिले नम्बर 1, नम्बर 2, नम्बर 3 गरेको छ। हेलो, त्यत्तिकै तपाईँले लेखिएको छ भनेर भन्न मिल्दैन, लेखिएको छ भनेर भन्न मिल्दैन, प्रभु तपाईँको वचनमा यस्तो छ भन्न मिल्दैन, प्रभुले सुन्नुहुन्न। यो 1 नम्बरबाट, 2 नम्बरबाट, 3 नम्बरको खुड्किलाबाट पार भएका व्यक्तिहरूले मात्रै लेखिएको छ भनेर भन्ने बित्तिकै त्यहाँनिर शक्ति छ। हालेलुया। लेखिएको छ के भन्ने? तपाईँको बिरामीको अवस्थामा तपाईँले वचन दाबी गर्ने, तपाईँलाई आर्थिक अवस्था भएको बेलामा वचन दाबी गर्ने। हालेलुया। वचन दाबी गर्ने, दाबी गर्ने, दाबी गर्ने, त्यस अनुसार तपाईँको परिस्थिति अनुसार वचनलाई दाबी गर्ने, वचन दाबी गर्ने, वचन अनुसार तपाईँ बोल्न थाल्ने, वचन अनुसार तपाईँ प्रार्थना गर्न थाल्ने। अनि तपाईँले भने नासरती येशू मसीहको नाममा मेरो जीवन, मेरो परिवार, मेरो छोराछोरी, मेरो सन्तान, मेरो कुनै पनि कुरालाई नासरती येशू मसीहको नाममा मेरो जीवनबाट, मेरो परिवारको जीवनबाट हट्नको निम्ति म आज्ञा गर्दछु, किनभने लेखिएको छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। किनभने लेखिएको छ, माग त तिमीलाई दिनेछ, खोज भेटाउनेछ, ढकढकाउ त निम्ति तिम्रो निम्ति उगारिनेछ। तर हिब्रू बाइबलले चाहिँ त्यस्तो भन्दैन। हिब्रू बाइबलले चाहिँ अर्कै भन्छ, जबसम्म पाउँदैन तबसम्म खोजिरहु, जबसम्म उगारिँदैन तबसम्म ढकढकाइरहु, जबसम्म तिमीहरूले चाहिँ के भन्छ पाउँदैन मागिरहु। तर नेपाली बाइबलमा चाहिँ माग पाउँछ, खोज भेटाउँछ अनि ढकढकाउ उगिहाल्छ भनेर भनेको छ। तर हिब्रू बाइबलमा चाहिँ लगातार जबसम्म तिमीले पाउँदैनौ मागिरहु। हालेलुया, हालेलुया।
Yes, Lord. Amen. Amen. Amen.
ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्, महिमा दिनुहोस्। प्रियहरू, म भन्छु यो प्रार्थनाको विषयमा आज धेरै मण्डली, धेरै विश्वासी कन्फ्युजनमा छ।
Amen. Amen. Amen.
जुन कुरा चाहिँ हर दिन हर समय हामीले नभई नहुने चिज हो। अनि धेरै व्यक्तिले मलाई सोध्छन्, पास्टर बाबु मेरो प्रार्थना प्रभुले किन सुन्नुहुन्न, मैले यति उपवास बसेँ किन मलाई उत्तर आउँदैन? आज सायद तपाईँको प्रश्न त्यही होला त्यहाँनिर बस्दै गर्दाखेरि। आज तपाईँको के भन्छ प्रश्न त्यही होला आज बस्दै गर्दा। नम्बर 5 म छिट्टै भनिदिन्छु। नम्बर 5 सबैजना भन्दा अगाडि कतिजना हुनुहुन्छ थाहा भएन है, 10-15 जना भयो भने पनि हुन्छ, 10-15 जना भयो भने हुन्छ। ओहो, धेरै हुनु रहेछ। अनि नम्बर 5 नम्बरको प्रार्थना चाहिँ तपाईँलाई थाहा भयो, त्यो चाहिँ हो धन्यवादको प्रार्थना। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दिउँ न, प्रभुलाई महिमा दिउँ न। हालेलुया। ओ हालेलुया। यस, त्यहाँनिर त्यहाँ भन्छ हिब्रू र नेपाली संशोधनहरू फरक छ भन्ने त्यो तरिका, ट्रान्सलेसन गर्ने तरिकाहरू फरक।
Amen.
त्यही भएर हामीसँग ओरिजिनल बाइबलहरू, ओरिजिनल संशोधनहरू हुनुपर्छ। त्यो संशोधन चाहिँ फरक भयो। पुरानो संशोधनमा चाहिँ के भन्छ यो रोमीको पुस्तक 8 अध्यायको 14 पदमा परमेश्वरको आत्मा, जतिजना परमेश्वरको आत्माद्वारा डोराइएका हुन्छन् तिनीहरू परमेश्वरका छोराहरू भनेर भनेको छ रोमीको पुस्तक 8:14 तर चाहिँ नयाँ संशोधनमा चाहिँ सन्तानहरू भनेको भनेको छ। छोरा अर्को हो, सन्तान अर्कै हो। छोराहरू अर्कै हुन्, सन्तानहरू अर्कै हुन्। हेर्नुहोस् त फरक, हामी धेरै फरक पाउँछौँ। यसमा कन्फ्युजन नहुनुहोस्। त्यही भएर ठिक प्रकारको टिचिङ, ठिक प्रकारको शिक्षा पाउनको लागि तपाईँ आफ्नो पास्टरहरूसँग नजिक हुनुहोस्, परमेश्वरको दासहरूसँग नजिक हुनुहोस्। हालेलुया। परमेश्वरको ठुलो ठुलो प्रभुको जनहरूसँग नजिक तपाईँको सम्बन्ध गहिरो भएको होस्। उहाँहरूले ठिक प्रकारका कुराहरू तपाईँलाई सिकाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ जुमको फेलोसिपबाट आज धेरै व्यक्तिहरू सिकिरहनु भएको छ, धेरै परिवारमा परिवर्तन आइरहेको छ। परमेश्वरलाई ताली बजाएर परमेश्वरलाई महिमा दिउन। Hallelujah. O Lord Jesus, hallelujah. Yes, आज फायर छ, फायर, फायर, जहिले पनि फायर हुन्छ म। Fire, fire. प्रियहरू, एकदम नै, एकदम नै आवश्यकताका कुरामा भन्दैछु, एकदम नै आवश्यकताको कुरामा भन्दैछु। त्यहाँनिर चाहिँ थेसलोनिकीको पुस्तकमा मैले सबै, मलाई त बाइबल पढ्ने कुराहरूमा मसँग छैन, सिद्धिसक्यो, सिद्धिसक्यो, 2 मिनट सिद्धिसक्यो, 2 मिनट। त्यहाँनिर के भन्छ, दोस्रो थेसलोनिकीको पुस्तकमा, सरी, पहिलो थेसलोनिकीको पुस्तकमा 5:18 सबै परिस्थितिमा धन्यवाद दियो। पहिलो थेसलोनिकीको 5:18 सबै परिस्थितिमा धन्यवाद दियो। धन्यवादी हुनुपर्छ। किन तपाईँ गनगन गर्नुहुन्छ? किन तपाईँ चिन्तित हुनुहुन्छ? किन तपाईँ आफ्नै भारीलाई बोकेर हिँड्नुहुन्छ? किन तपाईँ त्यो चिन्ता, फिक्री, त्यो के भन्छ एन्जाइटी, डिप्रेसनलाई बोकेर हिँड्नुहुन्छ? किन त्यो रिसको भारीलाई बोकेर हिँड्नुहुन्छ? किन त्यो क्षमा नदिने आत्मालाई लिएर बोकेर हिँड्नुहुन्छ? तपाईँ सबै परिस्थितिमा धन्यवादी हुनुहोस् न। त्यो धन्यवादले धेरै ढोकाहरू खोलिदिन्छ। धन्यवादको चाबी लगाउनु भयो भने, धन्यवादको चाबी लगाउनु भयो भने बन्द ढोकाहरू खोल्छ प्रियहरू। हालेलुया, हालेलुया। सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दियो, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा खोज्नेहरूले चाहिँ आज हामी धन्यवादी हुनुपर्छ। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँले आफ्नो छोराछोरीको लागि त्यो के भन्छ, मान्दै मान्दैन, बदमास डाँका चोर छ, प्रभु धन्यवाद मेरो चोर छोराको लागि भनेर भन्नुहोस्। साँच्चै हो, तपाईँको धन्यवादले त्यो व्यक्ति सज्जन हुन्छ। मैले त तपाईँलाई केही पनि दिन सकिनँ प्रभु, मलाई गनगन गर्ने केही पनि छैन, तर म यति प्रार्थना गर्छु। त्यो धन्यवाद। आज धेरै क्रिस्चियनहरूले, धेरै व्यक्तिले चाहिँ सङ्गति हुने बित्तिकै यसरी भन्छ, आउनुहोस् हामी अब सङ्गति गरौँ धन्यवाद दिएर। प्रार्थना सुल्टो भयो, प्रार्थना उल्टो भयो। प्रार्थना त सुल्टो त पश्चातापबाट थियो नि हजुर। प्रार्थना सुल्टो प्रार्थना त पश्चातापबाट थियो नि हजुर, अन्तर्विन्तीबाट थियो नि हजुर, आत्मिक युद्धको प्रार्थना कोषबाट सुरु थियो नि हजुर, परमेश्वरको वचनलाई दावी गरेर गर्नुपर्ने थियो नि हजुर। तपाईँले किन टुइक्क पारेर चाहिँ तपाईँले धन्यवादबाट सुरु गर्नुहुन्छ आफ्नै तरिकाले? तपाईँले त्यसरी प्रार्थना गर्नुभयो भने सुनवाई हुँदैन। So change your prayer today. तपाईँ धन्यवाद त्यतिखेर हुने, धन्यवाद त्यतिखेर दिने जब तपाईँले पश्चातापको प्रार्थना गर्नुभएको छ, अन्तर्विन्तीको एकताको प्रार्थना गर्नुभएको छ, आत्मिक युद्धको प्रार्थना गर्नुभएको छ, अनि वचनलाई दावी गरेर प्रार्थना गरिरहनु भएको छ। Then only you can give thanks to God. Hallelujah. मैले 5वटा चाबीहरू दिएको छु, ती सबै बन्धनहरूलाई खोल्नको निम्ति, ती बन्ध भएको ढोकालाई खोल्नको निम्ति। I'm done, finish. प्रियहरू, आज म मण्डली परिवारलाई भन्दैछु, आज मण्डलीहरूले, विश्वासीहरूले खोजेको प्रश्नको उत्तर म दिँदैछु। यति नगर्न सक्नेहरूले जति सुकै फायर अथवा आगो, स्वर्गैबाट आगो झऱ्यो भने पनि मान्छे परिवर्तन हुँदैन, हुँदैन। येशू नै आउनुभयो भने पनि हो तपाईँ येशू अलिक कन्फ्युज छ भनेर भन्छ। प्रियहरू, आज यी सबै कुराहरू हामीले गरेनौँ भने हाम्रो आज लेभल कहाँ छ?
जतिसुकै फायरको यहाँनिर प्रार्थना यहाँ वचन प्रचार गरे पनि काम लाग्दैन। यो 5वटा चाबी युज नगर्नेहरू काम लाग्दैन। यो 5वटा चाबी युज नगर्ने व्यक्तिहरू मिनिस्ट्रीहरू काम लाग्दैन। सो आज म त्यो प्रश्नमा छोडेर जान्छु, कसरी प्रार्थनाको उत्तर तुरुन्तै पाउने, कसरी धन्यवाद दिने, धन्यवाद चङ्गाइको लागि प्रभु भनेर कतिखेर आउँछ? नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 गरेर आउँछ। ताली बजाएर प्रभुलाई महिमा देऊ न। धन्यवाद भन्ने समय कहिले आउँछ? Thank you Lord भन्ने कहिले समय आउँछ? नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 गरेर आउँछ। हालेलुया, कति सजिलो। अब त्यो के के गरेँ भने मैले भनिसकेँ, फेरि म दोहोऱ्याउँदिनँ, फेरि अर्को आधा घन्टा लाग्छ, मेरो टाइम सिद्धिसक्यो। त्यही भएर कहिले पनि उल्टो प्रार्थना नगर्नुहोस्। उल्टो प्रार्थना, नाक चाहिँ यसरी समात्ने होइन, म त सक्दिनँ, नाक चाहिँ यसरी समात्ने हो। हेलो, नाक चाहिँ यसरी समात्ने हो, घुमाएर कता कताबाट होइन। त्यही भएर कहिले पनि तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, तपाईँले सोच्नुहुन्छ होला पास्टर बाबु कसरी यो 5 प्रकार नम्बर प्रार्थना गर्ने, अब म हेर्छु, म प्रार्थना गर्छु, एकैछिनमा कति पनि लाग्दैन। अब यो 5वटा कुरा आउँछ कि आउँदैन मैले प्रार्थना गर्दाखेरि, प्रभु मलाई क्षमा दिनुहोस्, म पश्चाताप गर्छु तपाईँको उपस्थितिमा, मैले जानेर नजानेर गरेको पापहरूलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँले मलाई क्षमा दिनुभएको लागि धन्यवाद। अनि म प्रार्थना गर्छु मेरो सबै व्यक्तिहरूलाई, परिवारहरूलाई, पास्टरहरूलाई, छोराछोरीलाई म प्रार्थना गर्दछु। अनि म येशूको नाममा प्रार्थना गर्दछु, त्यसको जीवनमा भएको अन्धकारको शक्तिलाई नाश गरेर येशूको नाममा जानको निम्ति आज्ञा गर्दछु। किनभने लेखिएको छ प्रभु तपाईँ परमेश्वरको वचनमा मत्ती 7:7, अब तपाईँले बुझिजान्छ, मत्तीको 7:7 पद अनुसार म दाबी गर्छु, माग तिमीलाई दिनेछ। प्रभु म माग्छु अहिले तपाईँको वचनमा भनेछ माग, माग्छु म, प्रभु दिनुहोस्। धन्यवाद प्रभु तपाईँले मेरो प्रार्थना सुनिदिनु भएको लागि। 5वटा आयो, आयो त कतिले त चालै पाउनु भएन। त्यही भएर यो 5वटा प्रार्थना यसरी गर्नुपर्ने हुन्छ। अनि प्रभुले प्रार्थना तुरुन्तै सुन्नको लागि कर लाग्छ। ताली बजाएर प्रभुलाई महिमा दिउँ। कर लाग्छ, प्रभुलाई कर लाग्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको। जय मसीह, भोलि भेटौँ।
जय मसीह।
जय मसीह। पास्टर बाबालाई धेरै धन्यवाद। अनि आज हामीलाई एकदमै शक्तिशाली परमेश्वरको जीवित वचन हामीलाई सुनाउनु।